नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। मध्यपुर्वको युद्धको बहानामा नेपालमा ठूलो मूल्य वृद्धि भएको छ। उद्योग मन्त्रालयकै तथ्याङ्क हेर्ने हो भने पछिल्लो समय सामान्य चामलमा पनि 25 रुपियाँसम्म मूल्य वृद्धि भएको छ प्रति किलो। खाने तेलमा प्रति लिटर 150 देखि 130 देखि 150 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। मध्यपुर्वको युद्ध सुरु हुँदै गर्दा नेपालमा निर्वाचन हुँदै थियो। 3 सातादेखि सुरु भएको मध्यपुर्वको युद्ध लम्बिँदै गर्दा सामान्य जीविकोपार्जन गर्ने मानिसलाई पनि जीवन जिउन गाह्रो हुने गरी मूल्य वृद्धि भएको छ। यो मूल्य वृद्धि कालोबजारीका कारण भएको प्रष्ट सबैलाई थाहा छ। सामान्य तरकारीमा पनि 5 देखि 10 रुपियाँ 25 रुपियाँसम्म बढेको छ। नेपालमै उत्पादन भएको तरकारीमा पनि ठूलो मूल्य वृद्धि हुँदा सेवाग्राही मारमा परेका छन्। निर्वाचन हुनु अगाडि निर्वाचन प्रक्रिया सुरु भएदेखि नेपालमा महँगी बढ्छ र निर्वाचन भइसकेपछि हरेक निर्वाचनपछि 10% महँगी बढ्छ। यो कसले महँगी किन बढाउँछ भन्ने कुरामा निर्वाचनमा सहभागी भएका राजनीतिक दल र सरकारले पनि प्रश्न बोल्दैन। हामीले यो रिपोर्ट बनाउँदै गर्दा बजारमा 10 प्रकारका चामलमा प्रति किलो 15 रुपियाँदेखि 50 रुपियाँ बढेको छ। बासमती चामलमा प्रति किलो 35 रुपियाँसम्म बढेको छ। घिउ प्रति किलो 60 रुपियाँसम्म बढेको छ। मासु प्रति किलो 30 रुपियाँसम्म बढेको छ। खाने तेल 130 रुपियाँ लिटर त बढेको छ। यो बढेसँगै गाडी भाडा अन्य कुरा बढ्दैछ। अब सामान्य मजदुरी गरेर दिनमा 1000 1200 500-600 कमाउनेको जीवनमा के बित्छ र कसरी उनीहरूले जीविकोपार्जन गर्छन् भन्ने एउटा अर्को प्रश्नको विषय भएको छ। निर्वाचनको मुखमा कालोबजारी र कालोबजारीका कारण मध्यपुर्वको युद्धलाई बहाना बनाएर कालोबजारीवालाले नेपालमा हरेक सामानको भाउ बढाए, वस्तुको भाउ बढाए, जसका कारण सेवाग्राही मारमा परेका छन्। नेपालमा राजनीतिक परिवर्तन भएको छ, तर जेनजी सरकारले पनि महँगी नियन्त्रण गर्न सकेन। भदौ 23 र 24 को जेनजी आक्रमण पछाडि नेपालमा महँगी यस्तरी ह्वात्तै बढ्यो कि त्यसलाई कालोबजारी यस्तो सहज तरिकाले भयो कि त्यसलाई रोक्न प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले सक्रिय भएनन् अथवा सकेन। राजनीतिक दोष देखाउँदै, राजनीतिक दललाई दोष देखाउँदै हिँडेका प्रधानमन्त्री र गृहमन्त्रीले महँगी नियन्त्रण गर्नमा चासो नदिँदा अहिले मध्यपुर्वको युद्धको बहानामा अथवा विदेशमा भइरहेको हरेक गतिविधिको बहानामा नेपालमा कालोबजारी बिचौलियाहरूले महँगी वृद्धि गर्दैछ। यो रोक्नको लागि राज्यको संयन्त्र कमजोर छ। हामीले यो रिपोर्ट बनाउँदै गर्दा उद्योग मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीलाई सोधेको थियौँ, महँगी किन यसरी बढ्यो, महँगी बढ्नुको कारण के हो? उनले सामान्य तरिकाले जवाफ दिए, मध्यपुर्वको युद्धको कारणले केही कुरा तेल इन्धनको भाउ बढाउनु पर्यो, बढ्यो, जसका कारण पनि महँगी बढ्यो। यो सँगसँगै अहिले बजारमा हल्ला चर्चा भए जस्तो महँगी बढेको छैन भनेर उद्योग मन्त्रालयका प्रवक्ता सुवेदीले हामीलाई जानकारी दिए। अब तेलको दाम, इन्धनको दाम, ग्यासको अभावलाई परिपूर्ति गर्न र ग्यास आधा सिलिन्डर दिँदै गर्दा बजारमा सहजीकरण भयो, तर चिया कफीदेखि लिएर दही मोही र मासुसम्मको महँगी बढ्ने गरी इन्धनको भाउ बढेको हो कि होइन, यस विषयमा सरकारले प्रष्ट रूपमा जवाब दिनुपर्छ। नत्र सामान्य जीविकोपार्जन गर्ने नागरिकलाई बाँच्न गाह्रो छ। नेपालमा उत्पादन हुँदैन, परनिर्भर उत्पादनमा भइरहेका बेला महँगीका कारण एकातिर मध्यपुर्वको युद्धका कारण रेमिटेन्स घट्ने र त्यहाँ भएका 80-90 हजार नागरिक स्वदेश फर्किनलाई आवेदन दिइरहेका छन्। सरकारलाई यो बेला कसरी उनीहरूलाई ल्याउनु भनेर आतुर र सकस भइरहेका बेला महँगी बढ्दा देशको अर्थतन्त्रमा कालोबजारी फस्टाउँदा देशको अर्थतन्त्रमा झन ठुलो चपेटा र झन ठुलो मार पर्ने देखिन्छ, जसका लागि सरकारले बेलैमा सहज र यो महँगी नियन्त्रणका लागि अनुगमन खटाउनु पर्ने देखिन्छ। मुलपत्र.कमको एमसो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले मुलपत्र.कमलाई सब्सक्राइब र यो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।